छर्किएर चाहिँ आगो लाउन आँटेको यो दृश्य देख्न सक्छौँ। यति बेला यहाँ पेट्रोल छर्किएर।
माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खाले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा
पेट्रोल जेन्जीले फ्याँक्या हो, आगो जेन्जीले लगाएको हो।
के हो यो पारा यो सरकारको? अझैसम्म यी हत्याराहरू यसरी कुर्लिरहेका छन्। ल हेर्नुहोस्, अझैसम्म उफ्रिरहेका छन्। के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु।
बैठक गरिराखेका छौँ। त्यसको पूर्व तयारीका रूपमा आज पार्टीका पदाधिकारीहरू, निवर्तमान पदाधिकारीहरू र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरूका बीचमा
गृहमन्त्री र प्रधानमन्त्रीलाई चुनौती, तेरो पनि पालो आउँछ पख भन्दै। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस् अनि तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks.
गृहमन्त्री हेर्दै राख, तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्दैन सक्दैनस् भने आफैले तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्दैन हत्याराले कारबाही गर। कारबाही गर्न सक्दैन, हामी जस्तालाई यस्तो गर्नु।
दर्शकहरू, निकोलस भुसाललाई गाँजा खाएको आरोप लगाएर देशद्रोहको मुद्दा हाल्ने पनि रणनीति भएको रहेछ, तर फर्किनु भयो केही नभएपछि। आदरणीय दर्शकहरू, अहिलेको सरकार पनि यस्तो भइरहेको छ र केही पनि माग पुरा भएको छैन जेनजीहरूको। यसरी खुलामा अरू सरकारहरू हिँडिरहेका छन् पुराना भाटेहरू। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अझ हेर्नुहोस् दृश्यबाट।
माग राख्नु भन्दा पनि नदिने हो, साह्रै बढी भइसक्यो, याद गर्नु।
दर्शकहरू, यो दृश्य देख्नुभयो आज अक्टोबर 9 मा जुन माइतीघरबाट निकोलस भुसाल पक्राउ परेका छन्। जेनजी आन्दोलनको एकदमै शान्तिपूर्ण र्यालीमा उपस्थित भएका डाक्टर निकोलस भुसाललाई पनि आज पनि पक्रेको छ। सक्छस् भने
चुनौती हो, सिधै प्रधानमन्त्रीलाई चुनौती हो।
माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खाले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा
जबरजस्ती भ्यानभित्र हालिएको छ र पक्राउ गरेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आज जस्ट भर्खरै निकोलस भुसाल पक्राउ परेका छन्। यो सरकार अहिलेको पनि निकममा भइसकेको छ, किनभने हत्यारालाई कारबाही नगरेर निकोलस भुसाल जस्ता देशभक्ति मानिसहरूलाई यसरी पक्रिँदै लगेको छ। एकैछिन अझै दृश्य हेर्नुहोस्।
तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्दैन हत्याराले कारबाही गर। कारबाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु। गृहमन्त्री हेर्दै राख, तेरो पनि पालो आउँछ त्यति भन्नु। सक्दैन हत्याराले कारबाही गर है, सक्दैनस् भने चुनौती हो, सिधै प्रधानमन्त्रीलाई चुनौती हो।
पेट्रोल जेन्जीले फ्याँक्या हो, आगो जेन्जीले लगाएको हो।
के हो यो पारा यो सरकारको? अझैसम्म यी हत्याराहरू यसरी कुर्लिरहेका छन्। ल हेर्नुहोस्, अझैसम्म उफ्रिरहेका छन्। के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु।
बैठक गरिराखेका छौँ। त्यसको पूर्व तयारीका रूपमा आज पार्टीका पदाधिकारीहरू, निवर्तमान पदाधिकारीहरू र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्यहरूका बीचमा आगामी कार्यनीतिका बारेमा, पार्टीका केन्द्रीय समितिको एजेन्डाहरूका बारेमा।
एकैछिन यो दृश्य हेर्नुहोस् अनि त्यसपछि आफ्नो कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भयो?
80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने। हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारबाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर। सरकार आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार। हिम्मत छ भने हत्याराहरूलाई कारबाही गर। 80जना भाइहरू, 3000जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर है, हिम्मत छ भने।
हिम्मत छैन भने बिचरा हाम्रा यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने यो अनि कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर।
Please subscribe, like and touch bell icon.
अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान
दर्शकबिन देख्न सक्छ यति बेला यहाँ पेट्रोल छर्किएर चाहिँ आगो लाउन आँटेको यो दृश्य देख्न सक्छौँ। यति बेला यहाँ पेट्रोल छर्किएर माइतीघरमा हामी छौँ। यसरी पेट्रोल छर्किएर एकजना युवाले आफैलाई आगो लगाउन खोज्दै गर्दा प्रहरीले नियन्त्रणमा लिएको छ। देख्न सक्छौँ यहाँ
पत्रकारले पनि न्युज रिपोर्टिङ गर्दा कहाँबाट गर्ने भन्ने हुन्छ नि त, कहिले कहिले आफूलाई पनि क्षति हुनसक्छ, त्यही भएर साइड लागेर गरिदिनुहोस् न है। तपाईँहरूको सुरक्षाको लागि भने हो, एक ठाउँमा बसेर गरिदिनुहोस् न है त। तपाईँ यतापट्टि साइडमा बस्नुहोस् न प्लिज है।
हामी माइतीघरबाट जोडिरहेका छौँ। यति बेला नेपाल प्रहरीले पनि यहाँ संयमित हुन अनुरोध गरेको छ। भर्खरै एकजना युवा
गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ के गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
कार्यक्रम यहाँ गर्ने हो सर, उता दुर्गा नवदुर्गा होइन तपाईँहरूको प्लिज उता गइदिनुहोस् न, प्लिज प्लिज।
नौ दुर्गा हो जाने हो।
आज हामीले अरूलाई नदिने भन्ने कुरा
कार्यक्रम छ कि कार्यक्रम भने
अनि कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर।
निकोलसजी, तपाईँको नवदुर्गा कार्यक्रम छ, प्लिज गइदिनुहोस् न है, प्लिज है। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज प्लिज।
अब यस्तो छ हेर्नु, आफ्नो आफ्नो आफैले बनाएको सरकार यो हालत छ। अब।
आज उहाँहरूको कार्यक्रमलाई डिस्टर्ब नगर्नु।
भिडियोलाई सक्दो सेयर गर्नुहोला तपाईँको विचारमा।
तान्त्रिक पद्धतिलाई, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई जीवित राखेर अगाडि बढाउनु पर्ने जरुरी छ। र त्यसो भएको हुनाले अहिलेको अवस्थामा